र यो 2026 को फिफा वर्ल्ड कप चाहिँ कसले उचाल्छ जस्तो लाग्छ? प्रतिस्पर्धा को बिच हुन्छ जस्तो?
त्यत्रो वर्ल्ड फुटबलमा राज गरिरहेको मान्छेले आफ्नो देशलाई जिताउने एउटा सपना हुन्छ नि त, वर्ल्ड एउटा च्याम्पियन भन्ने। खेलकुद क्षेत्रमा राजनीति हुनु हुँदैन भन्छ, तर राजनीति जबसम्म छिर्दैन तबसम्म राम्रो हुँदैन।
Extreme Energy Drink.
नमस्कार, म विकास घिसिङ, यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ। आज हामी एन्फाको ग्राउन्डमा छौँ। राष्ट्रिय टोलीको पूर्व क्याप्टन हरि दाई हामीसँग हुनुहुन्छ। उहाँसँग हामी एक्सक्लुसिभ कुराकानी गर्नेछौँ। दाई, यहाँलाई स्वागत छ भाइ।
धन्यवाद।
दाई, भोलिदेखि चाहिँ फिफा वर्ल्ड कप 2026 हुँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
यो 4-4 वर्षमा आउने एउटा चाहिँ महाकुम्भ मेलाको रूपमा चाहिँ एज अ फर्मर क्याप्टेन अनि एज अ प्लेयर होइन, एज अ कोच चाहिँ त्यसरी लिइरहेछौँ। सम्पूर्ण अब फुटबल प्रेमीहरूको लागि सबैले, not only me होइन, अब सबैले चाहिँ यो एउटा चाहिँ प्रतीक्षाको घडी थियो, अब भोलिदेखि त्यो प्रतीक्षाको घडी सिद्धिँदैछ भनौँ न।
अब यो 4-4 वर्षमा अन्तरालमा हुन्छ होइन, तर यो नेपाल चाहिँ सहभागिता नहुँदै गर्दाखेरि होइन, अब कस्तो अलिक चिसो मन चिसो हुन्छ दाइ, कस्तो हुन्छ?
होइन, सहभागिता नहुँदा त पक्कै पनि अब त्यो चिसोभन्दा पनि हामीले के कति मात्रामा लगानी गरिरहेछौँ, फुटबलको लागि के के काम गरिरहेछौँ भन्ने कुराहरूले मान्यता राख्छ होइन। एकैचोटि हामीले त्यो ठुलो सपना देख्नुभन्दा स्टेप बाई स्टेप जानुपर्छ। अब अहिले हामी साउथ एसियन रिजनमै हामी चाहिँ च्याम्पियन बनिसकेको हुँदैन, बनेको छैनौँ भनेपछि त्यसपछि एसियन जानु पऱ्यो, अनि मात्रै वर्ल्ड कपको चाहिँ हामीले सपना देख्दाखेरि राम्रो हुन्छ। त्यसको लागि अब स्पोर्ट्स भनेको यस्तो क्षेत्र हो, त्यसमा चाहिँ हामीले पर्याप्त मात्रामा लगानी गर्नुपर्ने देखिन्छ। राज्यले स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब खल्लो त भइहाल्छ नि, आफ्नो एउटा राष्ट्रिय चाहिँ त्यत्रो ठुलो एउटा चाहिँ प्रतिस्पर्धामा चाहिँ भाग लिनको लागि नहुँदा होइन, भाग लिनको लागि के के गर्नुपर्छ होइन, त्यो कुराहरू नहुँदा त अलिकति खल्लो त भइहाल्छ। तर त्यो चाहिँ हाम्रो चाहिँ धेरै टाढाको कुरा हो
के गर्दाखेरि चाहिँ हामी त्यो वर्ल्ड कपमा चाहिँ चाँडै पुग्न सक्छौँ?
होइन। अहिले बजेट छुट्याउँदा पनि तपाईँले हेरिहाल्नुभयो, स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण मैले भने नि 1966को वर्ल्ड कपदेखि इङ्ल्यान्डले कति लगानी गरेछ, त्यहाँ उसले त लगानी गरेको गरेछ नि, त्यही पनि रिजल्ट त आएको छैन नि। पहिला त हामीले लगानी गर्नु पर्यो, अनि त्यसमा रिजल्ट आउँछ कि आउँदैन भने लगानी गर्ने बित्तिकै रिजल्ट आउँछ भन्ने पनि छैन। तर पहिला त लगानी गर्नु पर्यो, ग्रासरुटमा काम गर्नु पर्यो, हामीले युथमा काम गर्नु पर्यो, एउटा भिजन एउटा मिसन राखेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त्यो बाटोमा लाग्नु पर्यो, अनि मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली टिम चाहिँ नै वर्ल्ड कपमा सहभागिता नभए तापनि हामी नेपाली फुटबल प्रेमीहरू चाहिँ यति धेरै छौँ कि जसले चाहिँ विभिन्न खेलाडीको समर्थनमा चाहिँ, देशहरूको समर्थनमा चाहिँ यो वर्ल्ड कपको चाहिँ बेग्रा प्रतीक्षामा हुन्छौँ होइन। तपाईँ चाहिँ कुन टिमको सपोर्ट गर्नुहुन्छ, कुन प्लेयरको सपोर्ट गर्नुहुन्छ?
मेरो पर्टिकुलर यही टिम भन्ने चाहिँ छैन होइन। पहिला अब म खेल्दाखेरि चाहिँ मैले फ्रान्सको थियरी हेनरीको गेम मन पराएर चाहिँ हेनरीकै लागि भए पनि सपोर्ट गरेको थिएँ। त्यतिखेर छोरोको नाम पनि मैले हेनरी नै राखेको थिएँ होइन। अहिले चाहिँ अब पहिला हामी प्लेयर हुँदाखेरि चाहिँ एउटा पर्टिकुलर पोजिसन स्ट्राइकिङ जोनमा चाहिँ कस्तो कस्तो स्ट्राइकरले कसरी खेल्छ भन्ने कुराहरू हेर्थ्यौँ भने अहिले अब एज अ कोच भनौँ न, कोचको भूमिका कस्तो हुन्छ होइन, उनीहरूको खेल्ने शैली कस्तो हुन्छ होइन, कुन फर्मेसनमा खेलाइरहेछ होइन, एट्याकिङ चाहिँ एट्याकिङ उसमा जाँदाखेरि कुन उसमा चाहिँ उनीहरूले एट्याक गर्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले लिएर हेरिरहेछौँ। अरू अब अर्को कुरो रह्यो, अब पर्टिकुलर यही नभए पनि एउटा चाहिँ
सफ्ट कर्नर हुन्छ नि।
त्यस्तो खासै छैन। फ्रान्स पहिलेदेखि अब मन पराइरहेको, अहिले अब एक छत्र राज चाहिँ तपाईँले चाहिँ वर्ल्ड फुटबलमा चाहिँ राज गरेको एउटा सपना हुन्छ नि त, जुनसुकै प्लेयरको चाहिँ वर्ल्ड कप जित्ने सपना हुन्छ। त्यो सपना लास्ट वर्ल्ड कपमा चाहिँ जुन मेसीले पुरा गर्नुभयो होइन, अब पोर्चुगलमा रोनाल्डो हुनुहुन्छ, उहाँले पनि पुरा गरोस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु म।
ए भनेपछि रोनाल्डोलाई शुभकामना छ तपाईँको व्यक्तिगत तर्फ।
किनभने त्यत्रो वर्ल्ड फुटबलमा राज गरिरहेको मान्छेले आफ्नो देशलाई जिताउने एउटा सपना हुन्छ नि त, वर्ल्ड एउटा च्याम्पियन भन्ने। त्यो सपना चाहिँ पुरा भइदिएको खण्डमा सम्पूर्ण प्लेयरहरू पनि, किनभने लास्ट वर्ल्ड कपमा त खालि अर्जेन्टिनाको सपोर्ट त नेपालभरि धेरै छन् होइन, इन्डियामा छन्, वर्ल्डमै थुप्रै छन्, तर पर्टिकुलर अरू देशको सपोर्टरहरूले पनि पर्टिकुलर मेसीलाई सपोर्ट गरिरहेको थियो because of, किनभने उसले एउटा वर्ल्ड च्याम्पियन होस् भनेर। योचोटि पनि मलाई त्यस्तै लाग्छ क्या, as a player, as a former player हामीले ठुलो ट्रफी उठाउन नसके पनि अब उसको पनि त सपना होला भन्ने कुरा, त्यो सपना साकार होस् भन्ने चाहिँ शुभकामना चाहिँ व्यक्त गर्छु।
रोनाल्डोलाई, क्रिस्टियानो रोनाल्डो। र यो 2026 को फिफा वर्ल्ड कप चाहिँ कसले उचाल्छ जस्तो लाग्छ? प्रतिस्पर्धा को बिच हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, अब यो फर्स्ट राउन्डको गेम नहेरिकन तपाईँको चाहिँ यसरी नै प्रेडिक्सन गर्न मिल्दैन। अब वर्ल्डमा सबैले भन्ने 5-6 वटा राष्ट्र नै हो होइन। तपाईँको चाहिँ अमेरिकन र युरोपियन कन्ट्रीले नै बेसी वर्ल्ड कप जितिरहेछ। हामीले अब त्यो प्रिभियस म्याचहरूलाई हेरेर एनालाइसिस गर्दा पनि त्यही 5-6 वटा कन्ट्रीको नाम लिने हो, तर फर्स्ट राउन्ड सिद्धिसकेपछि अझ प्रेडिक्सन गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
नेपालको दशरथ रङ्गशालामा, नेपालको खेल मैदानमा खेलेर कोही मेसी वा रोनाल्डो हुन सक्छ? सक्दै सक्दैन नि यार भन्, त्यो कोट अनकोट छ होइन, एउटा भनाइ छ। तपाईँलाई के लाग्छ यो नेपालको खेल मैदानमा खेलेर चाहिँ त्यो मेस्सीको स्तरको, रोनाल्डोको स्तरको प्लेयरहरू हुन सक्छ या सक्दैन?
त्यो भनेको इन्डिङ पोइन्ट हो होइन। मेसी रोनाल्डो भनौँ, वर्ल्ड फुटबलमा चाहिँ वर्ल्ड कप भनेको त्यो फुटबलको इन्डिङ टाइम, इन्डिङ पोइन्ट भयो नि त होइन। अब नेपाल भनेको एउटा सानो राष्ट्र हो, जसरी अहिले चाहिँ 1.5 लाख भएको राष्ट्रले पनि वर्ल्ड कपमा प्रतिस्पर्धा गर्दैछ होइन। अब हामीले त्यही मैले भने नि, लगानी चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। जबसम्म हामीले चाहिँ पर्याप्त मात्रा लगानी गर्दैनौँ होइन, अब एउटा चाहिँ टार्गेट राखेर त्यही अनुसारको चाहिँ खेलाडीहरू प्रोडक्सन गर्दैनौँ होइन, त्यसमा चाहिँ अब कोही कोही चाहिँ गड गिफ्टेड हुन्छ होइन फुटबल एक्स्ट्रा।
एक्सेप्सनल हुन्छ।
जस्तै हाम्रो चाहिँ पहिलाको पूर्व खेलाडी हुनुहुन्थ्यो स्वर्गीय मणि शाह होइन, अब उहाँ चाहिँ माराडोना स्टाइलको हुनुहुन्थ्यो होइन। अब त्यस्तो प्लेयर चाहिँ बिरलै जन्मिन्छन् भनौँ न होइन। अब त्यसले गर्दाखेरि चाहिँ रोनाल्डो मेसी भन्दा पनि अब त्यो बाई गिफ्टेड हो। अब रोनाल्डो हार्ड वर्किङ प्लेयर हो भने मेसी अब गिफ्टेड होइन, टेक्निकली ऊ भेरी अब ऊ हो जस्तो लाग्छ मलाई होइन। जन्मिन्छ, अब त्यो जन्मिनको लागि टेक्स अ टाइम जस्तो लाग्छ मलाई।
विगत केही वर्षदेखि चाहिँ राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको गेमहरू पनि भइराखेका छैन, विवादहरू आफ्नै छन् होइन, खेलाडीले चाहिँ भविष्य देखिरहेको छैन, यसमा के भन्नुहुन्छ?
यस्तो छ, राम्रो भविष्य, आफ्नो भविष्य सुनिश्चितताको लागि भोलि मलाई राम्रो अफर आयो भने म जाने कि नजाने भन्ने क्वेसन हुन्छ नि त होइन। त्यसले गर्दाखेरि उहाँहरू जति पनि खेलाडीहरू जानुभयो उहाँहरूले आफ्नो भविष्यलाई अझ सुनिश्चित होस् भन्ने हिसाबले जानुभएको होइन। अब तपाईँले अघि प्रश्न गर्नुभयो जस्तै, मैले भने जस्तै, अब यहाँ खेलेर चाहिँ तपाईँको चाहिँ पर्याप्त मात्रामा चाहिँ म बाँच्न सक्ने एउटा आधार नभइसकेपछि मैले पनि विकल्प खोज्ने हो नि त होइन। अब त्यसको लागि चाहिँ हामीले त्यो पलायन चाहिँ रोक्न सक्दैनौँ, तर त्यसलाई कम गर्नको लागि चाहिँ हामीले प्रतियोगिताहरू दिइराख्यौँ भने चाहिँ होइन, लिगहरू कन्टिन्यू हामीले गराइराख्यौँ भने चाहिँ त्यो रोकिन कम मात्रामा हुन्छ, रोकिन चाहिँ पर्याप्त मात्रामा चाहिँ रोकिने चाहिँ मैले चाहिँ देख्दिनँ है। किनभने हामीले उनीहरूलाई इङ्गेज गराइराख्यौँ भने सुनिश्चित भविष्यको लागि त उनीहरूले पनि सोचिरहेको हुन्छ नि त। राम्रो अपर्च्युनिटी आयो भने अभियसली जान्छ, कम चाहिँ गर्न सकिन्छ हामीले उनीहरूलाई इङ्गेज गराइरहेको अवस्थामा।
अब नयाँ पुस्ताले त हरि खड्का भनेर चाहिँ बिरलै चिन्छन् होइन। तपाईँ यस्तो, तपाईँको इतिहास ठुलो छ, नेपाली फुटबललाई योगदान पुर्याउनु भएको एकदमै तपाईँको सर्वाधिक गोल छ, 13 गोल छ है तपाईँको। अलिकति तपाईँले खेलेको फुटबल खेलेको हिसाबले चाहिँ तपाईँको अविस्मरणीय खेल, एकदमै रोचक खेल चाहिँ कुन छ जस्तो लाग्छ, अलिकति थोरै बताइदिनुहोस् त।
हामी वर्ल्ड कप क्वालिफिकेसन राउन्डमा चाहिँ 1998 को वर्ल्ड कपमा, 1997मा चाहिँ हामी चाहिँ जापान र ओमनमा चाहिँ खेल्न जाँदा मैले मकाउ विरुद्ध गोल गरेको थिएँ। वर्ल्ड कपको फर्स्ट गोल हो त्यो होइन, क्वालिफिकेसन राउन्डमा। त्यो पनि एउटा याद आउँछ होइन। त्यसपछि अब मैले चाहिँ इराकमा चाहिँ इराक विरुद्ध गरेको गोल चाहिँ सबैभन्दा अविस्मरणीय हुन्छ। अनि त्यसपछि 1999को यो हाम्रो चाहिँ नेपालमा भएको साफ गेममा चाहिँ मैले तपाईँको चाहिँ मालदिप्स विरुद्ध गरेको गोल चाहिँ भुल्दिनँ म भनौँ न।
As a former football player Nepali जनताले, फुटबल प्रेमीहरूले कसरी सम्झिदियोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, फुटबलले गर्दै म यहाँ पुगेको। अहिले तपाईँ आउनुभएको पनि मैले फुटबल नखेलेको भए तपाईँ आउनुहुन्न थियो नि त होइन। फुटबलले मलाई नेपालमै बसेर एउटा चाहिँ नाम दिएको छ होइन, तपाईँको चाहिँ एउटा चाहिँ स्ट्याटस दिएको छ होइन। अब अनि जुन चाहिँ म खेल्दाखेरि होस्, अहिले चाहिँ तपाईँको कोच हुँदाखेरि होस् या एडमिनिस्ट्रेसनमा हुँदाखेरि जुन चाहिँ नेपाली फुटबल लभर्सहरूले चाहिँ मलाई माया गरिरहन्छ, यही माया पाए मलाई पुगिहाल्यो नि, अरू के चाहियो होइन।
राज्यले यसरी सम्झिदियोस् भन्ने लाग्छ?
राज्यले मलाई मात्रै होइन, सम्पूर्ण आउने पिँढीहरूलाई, आउने जेनेरेसनलाई, अहिले खेल्दै गरेको सम्पूर्ण खेलाडीहरूलाई चाहिँ एउटा भविष्य चाहिँ सुनिश्चित गर्ने एउटा पाटोको रूपमा चाहिँ हेरिदियोस् भन्ने लाग्छ होइन। स्पोर्ट्समा चाहिँ पर्याप्त मात्रामा लगानी गरिदियोस्, फुटबलमा पर्याप्त मात्रामा लगानी गरिदियोस् भन्ने लाग्छ।
होइन। अनि जो किनभने खेलकुद क्षेत्रमा राजनीति हुनु हुँदैन भन्छ, तर राजनीति जबसम्म छिर्दैन तबसम्म राम्रो हुँदैन। किनभने राजनीतिज्ञ बिच त स्पोर्ट्सको बारेमा कुरा भयो भने न अनि त्यहाँनिर एउटा कन्क्लुजन आउने अनि त्यसपछि लगानी गर्ने कुराहरू आउँछ नि त। हो, त्यहाँ राजनीतिकहरूलाई स्पोर्ट्सको चाहिँ महत्त्व बुझाउन जरुरी छ। त्यहीँ टेबल डिस्कसन हुनु पऱ्यो, ओके स्पोर्ट्सले के के गर्छ भनेपछि अनि त्यहाँ लगानी गर्ने एउटा वातावरण, सरकारले चाहिँ एउटा चाहिँ सम्पूर्ण खेलाडीहरूको चाहिँ एउटा भविष्य सुनिश्चितताको एउटा पाटो कोरिदियो भने चाहिँ त्यही नै चाहिएको हामीलाई सरकारबाट, अरू के चाहियो र?
यो पोलिटिक्स भन्ने बित्तिकै हाम्रो नेपालमा चाहिँ पछिल्लो समयमा यस्तो नारेसन बन्यो कि यो खराब हो भन्ने कुरा। पोलिटिक्स आफैमा त डर्टी हुँदैन नि होइन त, राम्रो पनि हो होइन, बुझ्नुपर्छ तपाईँले भने जस्तो खेलको मनोभावना बुझ्नुपर्छ। अन्त्यमा छ, पानी पनि परिरहेछ, सिमसिम पानी पनि परिरहेछ। अब नेपालको फुटबल चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ दाइ तपाईँलाई अन्त्यमा?
अब हामीले रोकिएको जति पनि प्रतियोगिताहरू छ होइन, ऊ गरेको छ, अब हामीले ग्रासरुटमा काम गरिरहेछौँ, अब युथमा काम गर्नु पऱ्यो। अब त तपाईँको चाहिँ युथ वर्ल्ड कप पनि हुँदैछ, अब त्यसको लागि हामीले तयारी गर्नुपर्ने छ होइन। अब बिस्तारै स्टेप बाई स्टेप मैले भने नि, अब अहिले नयाँ सरकार आएछ, अब नयाँ सरकारले पनि केही परिवर्तन खोज्छ होला, त्यो परिवर्तन खोज्नको लागि त त्यहाँ लगानी गर्नु पऱ्यो होइन। हो, त्यो एउटा पाटोको नि अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली फुटबलको पूर्व कप्तान हुनुहुन्थ्यो, हामीसँग छोटो कुराकानी गर्नुभयो। फिफा विश्वकप 2026 जुन 11 देखि सुरु हुँदैछ र तपाईँलाई कुन कुन टिम मनपर्छ र कुन कुन खेलाडी मनपर्छ समर्थन गर्नुहोला र पढ्दै गर्नुहोला शिलापत्र.com र हेर्दै गर्नुहोला शिलापत्र डट। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथमा म विकास घिसिङ। हवस् त, नमस्ते।
शिलापत्र।